शुभ नाम?
मेरो युवराज बम।
जस्तै तपाईँहरूले यो र्‍याली गरिराख्नु भएको छ नि, यो गर्नुको खास मुख्य उद्देश्य के हो?
हामीहरूको अहिले जुन शिक्षा विधेयक आइरहेको छ, यसमा अब निजी विद्यालयहरूलाई, संस्थागत विद्यालयहरूलाई चाहिँ एकदम घाँटी नेमेट्ने गर्ने विभिन्न ऐनहरू नियमहरू सरकारले बनाएको छ। यसको विरोधको स्वरूप आज देशभरमा चाहिँ प्याप्सन एन्ड प्याप्सन, हिसान, अपेन जस्ता संस्थाहरूले शान्तिपूर्ण र्‍याली आयोजना गर्नुभएको छ। त्यस अन्तर्गत आज पालिकामा चाहिँ हामीले त्यो र्‍याली आयोजना गरेका हौँ।
हजुर। जस्तै यो हजुरहरूको यो माग पुरा भएन होइन, पुरा गरेन भने हजुर त्यसपछि अगाडि
अब यसमा केन्द्रले चाहिँ अब विभिन्न कार्यक्रमहरू तय गरेको छ, विरोधको कार्यक्रमहरू। अब यस अन्तर्गत चाहिँ गैर नाफामूलक बनाउने, विद्यालयलाई पूर्ण छात्रवृत्ति लाद्ने जस्ता कुराहरू छन्। अब त्यो कुराहरू चाहिँ अब पूर्ण छात्रवृत्ति सरकारले नै आफ्ना विद्यालय, सामुदायिक विद्यालयहरूमा चाहिँ राम्रोसँग विद्यार्थीलाई गर्न सकिरहेको छैन, राम्रो गुणस्तर सुधार्न सकिरहेको छैन भने चाहिँ निजी विद्यालयलाई चाहिँ आफ्नो व्यक्तिगत लगानीमा उनीहरूले चाहिँ गरेको व्यक्तिगत लगानीमा सम्पत्तिको हक सुरक्षित हुने गरी अलिकति उनीहरूले केही नाफा राखेर विभिन्न रोजगारहरू र राम्रो सामाजिक शिक्षा दिएर चाहिँ सेवामूलक एउटा व्यापार गरिरहेको अवस्थामा सरकारले चाहिँ निःशुल्क पढाउनुपर्छ, पूर्ण छात्रवृत्ति गर्नुपर्छ, गैर नाफामूलक विभिन्न ऐनहरूले चाहिँ हामीहरूलाई चाहिँ त्यति स्कुल चलाउनु त्यति राम्रो, विद्यालय चलाउनु त्यति राम्रो अवस्था सिर्जना हुँदैन यो देख्दाखेरि चाहिँ। त्यसैले यसको स्वरूप चाहिँ हामीले 10% छात्रवृत्ति दिइ नै राखेको हो। अब उहाँ सरकारले 15% भनिरहेको छ, 10% दिइराखेको छ। अब यसरी चाहिँ हामीले स्कुल पनि सञ्चालन गर्नुपर्ने, लगानी पनि गर्नुपर्ने, भौतिक स्रोत साधनहरूको पनि उत्तिको परिचालन गर्नुपर्ने र छात्रवृत्ति पनि धेरै फेरि गैर नाफामूलक गराउँदै लग्ने कुराले चाहिँ हामीले आफ्नो व्यक्तिगत लगानी निजी क्षेत्रमा कति गर्न सक्छौँ शिक्षामा र त्यसरी शिक्षाको गुणस्तर कति उस्किन्छ र सरकारले सक्छ भने राष्ट्रियकरण गरेर सबै सरकारले चलाउन सक्छ भने सरकारले चलाओस् र त्यसका लागि हामीको व्यक्तिगत सम्पत्तिको सुरक्षित गरिदिएर हामीलाई दिन सक्ने कुराहरू दिएर चलाओस् र सक्छ कि सक्दैन भन्ने कुरा हो। सामुदायिक विद्यालयहरूमा अहिलेकै अवस्था यस्तो छ भनेपछि यति सारा विद्यार्थीहरूलाई चाहिँ सरकारले कसरी पढाउन सक्छ, कतिको खर्च गरेर पढाउन सक्छ र यतिको रोजगारहरू जुन लाखौँ रोजगारहरू दिएको छ निजी क्षेत्रले, त्यसलाई चाहिँ कसरी सरकारले समायोजन गर्न सक्छ भन्ने कुरो पनि आफैमा।
हाम्रो खुन पसिना लागेको छ, हाम्रो रगत लागेको छ, हामी त्यसलाई कसरी राम्रो गराउँछौँ? सामुदायिक विद्यालयका शिक्षकहरू पनि आन्दोलनमै हुनुहुन्छ। विभिन्न क्षेत्रबाट नै आन्दोलन भइरहँदा पनि सरकारले शिक्षा विधेयक लाद्न खोजिरहेको छ। यहाँबाट सरकारको विधेयक कतिको सान्दर्भिक हो भन्ने कुरो पनि प्रश्न नै हुन्छ। र हामीहरूको दुईटा अघि भर्खर हामीहरूको सचिवजीले भनिसक्नुभयो, निजी विद्यालयको बारेमा अहिले विरोध गरिरहँदा हामीले पूर्ण छात्रवृत्ति र गैर नाफामूलकको बारेमा विरोध गरिरहँदा हामीले पहिला यसको इतिहासमा जानुपर्ने हुन्छ। जब नेपालमा निजी विद्यालयहरू स्थापना हुन थाले, सरकारले नै हामीलाई कम्पनीमा धकेलेको हो, हामी आफै गएका होइनौँ। सरकारले नै प्रालीमा जानुपर्छ, कम्पनीमा जानुपर्छ, तपाईँहरूले राम्रो शिक्षा दिनुपर्छ, लगानी गर्नुपर्छ र लगानी गरिसकेपछि त्यसको नाफा र प्रतिफल पनि तपाईँहरूले खानुपर्छ भनेर सरकारले नै जबरजस्ती कम्पनीमा हामीहरूलाई धकेलेको कुरा सर्वविदित छ। र अब अहिले आएर चाहिँ सरकारले फेरि कम्पनी गैर नाफामूलक गराइरहेको छ, जबकि सरकारले नै आफ्नो सामुदायिक विद्यालयहरूको गुणस्तर सुधार गर्न सकिरहेको छैन र जबरजस्ती संस्थागत विद्यालयलाई फ्री भन्ने कुरा चाहिँ सरकारले राखिरहेको छ। हामीले देख्न सक्छौँ सामुदायिक विद्यालयहरूमा नै सरकारले खाजा खर्चको रूपमा 20 रुपियाँ खर्च गर्छ भनेपछि निजी विद्यालयले चाहिँ आवास, खानपिन सबै कुराहरू निजी विद्यालयले कसरी छात्रवृत्ति दिन सक्छ? पूर्ण छात्रवृत्तिको कुरो सम्भवै छैन नि। उहाँहरूले आफै नै आफ्नो बच्चाहरूमाथि सरकार व्यक्तिगत सम्पत्ति चाहिँ कसरी खर्च गर्न सक्छौँ? 10% दिइरहेको छ र दिइराख्ने कुरा हो र सरकारले बढाइरहेको छ जुन जबरजस्ती घाँटी निमेट्ने काम भएको छ, यो अति नै असान्दर्भिक छ। यसको लागि नै हामी विरोधमा आएका छौँ। र गैर नाफामूलक भन्ने कुरो नेपालको संविधानमा कुनै पनि व्यक्तिको सम्पत्तिको सुरक्षाको अधिकार पनि होला। त्यसैले हामीले चाहिँ कुनै पनि व्यक्तिले निजी क्षेत्रमा लगानी गरेको छ, चाहे त्यो शिक्षा होस्, चाहे त्यो स्वास्थ्य होस्, विभिन्न क्षेत्रहरू छन्, त्यहाँमा लगानी गरेको छ भने उसको सम्पत्तिको सुरक्षा पनि सरकारले गरिदिनु पर्ने होला। अहिले गएर विभिन्न निजी क्षेत्रको शिक्षामा यत्रो सरकार निजी क्षेत्रले योगदान गरिसकेपछि अहिले आएर तिमीहरूले गैर नाफामूलक हुनुपर्छ भन्ने कुरो हुँदैन। यदि सरकारले सक्छ भने सम्पूर्ण निजी विद्यालय राष्ट्रियकरण गरेर उनीहरूको सम्पत्तिको के दिनुपर्ने हो दिएर सम्पूर्ण विद्यार्थीहरूलाई अहिले यत्रो लाखौँ 8-9 लाख जति हामीहरूको रोजगार पाउनु भएको छ शिक्षक साथीहरूले र जति विद्यार्थीले शिक्षा पाइरहेका छन् उहाँहरूलाई सरकारले सक्छ त? अहिले नै हामीहरूले सामुदायिक विद्यालयहरूको कुरा बुझिरहेका छौँ। एउटा क्लासमा 100-150 जना विद्यार्थी राखेर पढाइरहेको छ भनेपछि यदि राष्ट्रियकरणै गर्ने हो भने पनि यो सरकारले सम्पूर्ण हामीहरू सम्पूर्ण यत्रो 8-9 लाख जनशक्तिलाई रोजगार दिन सक्छ? अहिले नै राहतमा, अहिले नै करारमा र अहिले नै थाईमा शिक्षकहरू बिच नै आन्दोलन हुनुहुन्छ भने यहाँहरू सम्पूर्ण सरकार रोजगार दिन सक्छ? जबरजस्ती नै ढाल्ने कुरो त्यो मान्य हुँदैन। यसको समाधान पनि आउनु पर्यो, यसका केही कुराहरू पनि आउनु पर्यो, त्यसै जबरजस्ती गर्न सकिन्न। र अर्को कुरा हामीहरू बिचको बौद्धिक व्यक्तित्वहरूमा पनि के छ कि निजी विद्यालयहरूलाई एउटा हेर्ने धारणा नै फरक छ।
हामीहरूले धेरैले निजी विद्यालयहरूलाई चाहिँ एउटा राम्रो धारणाले हेर्दै हेर्दैनौँ। निजी विद्यालयले शैक्षिक क्षेत्रमा गरेको योगदानको पनि कदर गरौँ न। निजी विद्यालय मात्र होइन, निजी क्षेत्र नेपालमा धेरै छ। एउटा प्लेनको टिकट 6000मा चढ्नुहुन्छ, त्यही प्लेनको टिकट पछि बढेर 12,000 हुन्छ। त्यहाँ गएर उहाँहरूलाई चाहिँ यो गर्यो ऊ गर्यो भनिँदैन। हामीलाई मात्र निजी क्षेत्रले अलिकति त्यही आफ्नो भवन बनाउनमा, त्यही शैक्षिक क्षेत्र समग्र सुधारमा निजी विद्यालयले प्रयोग गरिरहेको छ, आफूले कमाएको जुन कमाइ छ, र त्यसमा पनि सरकारले घाँटी नेट्ने काम गरिरहेको छ। निजी क्षेत्रमा धेरै कुरा सञ्चालित छन्, धेरै कुरा स्वास्थ्य छ, शिक्षा छ, विभिन्न माटहरू छन्, कल कारखाना छ, खाद्य छ, हस्पिटालिटीहरू छ। तर यो कुराहरूमा चाहिँ सरकारले त्यति पेलेको देखिँदैन, निजी विद्यालयलाई मात्र पेलेको देखिन्छ, निजी विद्यालयलाई मात्र जबरजस्ती पेलेको देखिन्छ। किन त? किन यो आफ्नै देशमा भएका यो रोजगार उद्यमीहरूले निजी विद्यालय सञ्चालन गरेका छन् र उहाँहरूले रोजगारी दिएका छन्। यहीँ सम्पत्तिको यहीँ हक सुनिश्चित भएको छ, यहीँ कमाएका छन्, यहीँ खर्च गरेका छन् र यसलाई निमेट्नु पर्ने किन? अन्तबाट जुन अरू कुरामा निपटेको छैन, किनकि विदेशीहरूलाई फाइदा छ। निजी विद्यालय यदि हामीले बन्दै गऱ्यौँ भने सुधार हुन्छ त? पहिला निजी विद्यालय अहिलेभन्दा 3 दशक पछाडि फर्किनुपर्छ हामीले। जति बेला निजी विद्यालय थिएनन् त्यति बेला विद्यार्थी पढ्न कहाँ जान्थे त? भारतका छिमेकी राज्यहरू नजिक उत्तर प्रदेशतिर नैनीताल धेरै चलेको कुरो थियो, त्यस्तै विभिन्न कुराहरूमा जान्थ्यो। अहिले पनि निजी विद्यालय बन्दै गऱ्यो भने यहाँ सरकारले धान्न सक्ने स्थिति छैन। विद्यार्थीहरू जसरी पनि विदेशी नै हुन्, विद्यार्थीहरू जसरी पनि राम्रो शिक्षाका लागि बाहिर जाने नै हुन्। त्यसैले सरकारले जबरजस्ती हामीहरूमाथि छात्रवृत्ति लाद्न पाइँदैन। निजी विद्यालय जति दिएको छ, दिइरहेको छ र गैर नाफामूलक भन्न पनि पाइँदैन। सम्पत्तिको हक सबैको सुरक्षित हुन्छ होला। निजी विद्यालयहरूले गरेको शिक्षामा लगानी पनि हेर्नु पर्यो, यत्रो रोजगार हेर्नु पर्यो। निजी क्षेत्रले सामाजिक उत्तरदायित्व पनि अपनाएको छ। निजी क्षेत्रले सरकारलाई कर पनि दिएको छ। कर चाहिँ सरकारले हर कुरामा लिन्छ, अरू त अरू हामीले बच्चालाई दिएको पुरस्कारको पनि कर तिर्नुपर्छ। निजी क्षेत्रमा हामीले कमाएको मुनाफाको मात्र होइन कि हामीले बच्चाको जन्मदिनमा, बच्चाको रिजल्टमा, विभिन्न कुराहरू हामीले बच्चालाई पुरस्कार दिन्छौँ भने त्यो दिएको पुरस्कारको समेत सरकारले हामीसँग कर लाग्छ, केही कुरा छोड्दैन कर लिन। अझै पनि गैर नाफामूलक भएपछि यो क्षेत्रमा कसरी निजी विद्यालय सञ्चालन हुन्छन्, कसरी यति मासले रोजगारी पाउँछ, कसरी समग्र शिक्षाको विकास हुन्छ? शैक्षिक योगदान, शिक्षा क्षेत्रमा निजी क्षेत्रले दिएको योगदान अतुलनीय छ। यसका लागि हामी सम्पूर्णले एकदम गौण विश्लेषण गर्नुपर्ने जरुरी देख्छु म। यही माथि पनि यदा कदा केही बौद्धिक व्यक्तित्वहरूको चिया पसलमा बसेर, चोकचोकमा बसेर निजी विद्यालयलाई गिराउने, निजी विद्यालयमा आँच आउने कुरा गरेको पनि सुनिन्छ र सुनिराखेको पनि छ। उहाँहरूले के बुझ्न जरुरी छ भन्दाखेरि निजी विद्यालयले मुनाफा लगेर के गरेको छ त? निजी क्षेत्रको समग्र विकासमा प्रयोग गरेको होला। हेर्नुहोस्, यो यहाँदेखि बाहिरसम्म पनि निजी क्षेत्रले आफ्नै विद्यालय सुधारमा नै त्यो मुनाफालाई प्रयोग गरेको छ, रोजगारी दिएको छ र त्यसले गर्दा नै समग्र शिक्षा क्षेत्रको विकास भएको होला नि। के सामुदायिक विद्यालयले मात्र नेपालको शिक्षा क्षेत्र यति माथि उठेको हो त? होइन, कदापि होइन। निजी क्षेत्रको हातमा एकदम धेरै छ। निजी क्षेत्रले विदेशमा जान सक्ने विद्यार्थीहरू किन विदेशीन बाध्य हुन्छ त? अहिले बन्द गरे पनि सानैबाट विदेशीन बाध्य हुन्छ। अहिले पनि नेपाल सरकारमा क्यानाडाको आज भर्खर मैले देखिरहेको थिएँ, क्यानाडामा चाहिँ अब दिन लागिसक्यो, सानो बच्चालाई पढ्नका लागि आमा बुवा सहित पिआर दिन लागिसक्यो। मैले बिहान भर्खर देखिसकेको थिएँ। अब यो विधेयकमा यसमा हाम्रा माननीय ज्यूहरूले के गर्नुपर्छ त? शैक्षिक धरातल बुझ्नु पर्यो। नेपालको शैक्षिक धरातल के छ, नेपालको भूगोल के छ। विदेशबाट पढेर आएर एउटा दुईटा रुल एन्ड रेगुलेसन बनाएर यसरी चल्दैन। निजी विद्यालयको यत्रो दशकौँको इतिहास छ। निजी विद्यालयले केही न केही यो क्षेत्रमा गरेका छन् र नै उनीहरू चलेका छन्। जबरजस्ती निजी विद्यालयले केही गरेको पनि छैन, तर सरकारले पनि जबरजस्ती गर्नु भएन। यसमा चाहिँ हामीले कसरी समग्र शिक्षा क्षेत्रको सुधार हुनुपर्छ भनेर निजी विद्यालयका संस्थापकज्यूहरू लागेको लागै हुनुहुन्छ, उहाँहरूले मेहनत गर्नु नै भएको छ। सरकारले आफ्नो सामुदायिक विद्यालयहरू सपार्न नसक्ने, त्यहाँ लगानी गर्न असान्दर्भिक कुरो हो। अनि यसरी हेर्दाखेरि निजी विद्यालयलाई महँगो भनेर जुन तुलना गरिन्छ, बुझौँ न हामीले सरकारी विद्यालयहरूका विद्यार्थीहरूमाथि सरकारले लगभग 45 देखि 46 हजार रुपियाँ वार्षिक खर्च गर्छ। सरकारी सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूमाथि सरकारले चाहिँ 45 देखि 46 हजार रुपियाँ उहाँहरूले वार्षिक सहयोग गर्नुहुन्छ। हामीले निजी विद्यालयमा त्योभन्दा सस्तो मूल्यमा पढाउँछौँ। हामीहरूकोमा 10 कक्षामै पढ्ने विद्यार्थी पनि 35 देखि 36 हजारमा उसको वार्षिक पढाइ हुन्छ। भनेपछि निजी विद्यालय महँगा कुनै हालतमा पनि छैनन्। जसले सक्नुहुन्छ उहाँहरूले रोज्नुहुन्छ, जसले सक्नु हुँदैन उहाँका लागि सामुदायिक विद्यालय राम्रा गरौँ, अझै राम्रा गरौँ, अझै राम्रा गरौँ, निजी विद्यालयभन्दा राम्रा गरौँ, एकदम राम्रो गराएर देखाउनुहोस्। त्यो गरिसकेपछि निजी विद्यालयले आफै होला नि, हामीहरूकै समातौँला, अरू पेसा गरौँला। तर जबरजस्ती घाँटी निपेटेर गैर नाफामूलक हो। मान्छेले सम्पत्तिमा यत्रो करोडौँ लगाइसकेपछि कसरी गैर नाफामूलक हुन्छ? सरकारले आफै हरेक कुरामा कर खाने, सरकारले आफै हरेक कुरामा उ गर्ने, अनि निजी विद्यालयलाई चाहिँ यो गर्न मिल्दैन, त्यो गर्न मिल्दैन भन्ने कुरो चाहिँ यो हामीहरू कति पनि चित्त नबुझाएको कारण यो हामी विरोध सभामा छौँ। निजी विद्यालय शिक्षा क्षेत्रमा एकदम धेरै योगदान गरेको छ। निजी विद्यालय शिक्षा क्षेत्रमा योगदान गरेर रोजगारीको अवसरहरू जुटाएको छ। यत्रो मास विदेशीन बाध्य भएको छैन। मान्छेले शिक्षा पाएका छन्, पछि गएर समाजमा लड्न सक्ने, राष्ट्र निर्माणमा लड्न सक्ने, विदेशमा गएर आफ्नो वर्चस्व देखाउन सक्ने उत्पादन कसले गर्छ त? निजी विद्यालयले नै गर्छ। निजी विद्यालयले, हामी खोजेर हेरौँ, निजी विद्यालयले नै समाजमा गएर बाहिर गएर लड्न सक्ने जनशक्ति उत्पादन गर्छ। तर पनि माथि गएर निजी विद्यालयका विद्यार्थीलाई छात्रवृत्ति नदिने, सामुदायिकलाई मात्र दिने, निजी विद्यालय नदिने, पहिलाबाटै राज्यको यो कदम हो। उहाँहरूले नै हामीलाई प्रणालीमा लग्नुभयो, उहाँहरूले नै हामीलाई धकेल्नुभयो र अहिले गएर उहाँहरूले नै हामीलाई यसरी पेलेर घाँटी निमोठेर लग्न खोजिराख्नु भएको छ। यो कुरा कति पनि नराम्रो कुरा हो। निजी विद्यालयलाई नेपालको भौगोलिक अवस्थाका अनुसार निजी विद्यालयले कतिको योगदान गरेका छन् र कतिको योगदान गर्न सक्छन्, त्यसलाई मिलाएर लग्नुपर्छ। त्यसरी पेलेर लगेर हुँदैन। विश्वका जुनसुकै कुनामा पनि निजी विद्यालयहरू छन्, विश्वका जुनसुकै ठाउँहरूमा पनि निजी विद्यालयहरू छन् र उहाँहरूले निजी विद्यालयका लागि नियम कानुनहरू राखेर त्यो हिसाबले लग्नु भएको छ, जसले गर्दाखेरि निजी विद्यालय भनेको एकदम राम्रोसँग चलेका छन्। हामीले यहाँ निजी विद्यालय बन्द गरिरहँदा कतिपयलाई खुसी पनि हुन्छ, निजी विद्यालय बन्द गरिदिनुपर्छ, महँगो छ, यहाँ छ, उहाँ छ। त्यो भइसकेपछिको परिणाम के आउँछ भन्ने कुरो पनि हेक्का राख्नुहोस्। कति मान्छे बेरोजगार हुन्छन् त्यो पनि हेर्नुहोस्, कति मान्छेले राम्रो शिक्षा पाउँदैनन् त्यो पनि हेर्नुहोस्, कति मान्छे विदेशिन बाध्य हुन्छन् त्यो पनि हेर्नुहोस्, सामाजिक उत्तरदायित्व कति निभाएको छ, कति कर तिरेको छ, राज्यको अर्थतन्त्रमा निजी विद्यालयले कति योगदान गरेको छ त्यो पनि हेर्नुहोस्। करोडौँ रुपियाँ हामीले योगदान गरेका छौँ, फ्रीमा त हामीले स्कुल चलाएका छैनौँ नि, हर कुराको कर तिर्छौँ हामीले भनिसके। अरू तपाईँहरू यहाँ जति शिक्षकहरू हुनुहुन्छ उहाँहरूको सम्म टिडिएस काट्छ भनेपछि केही कुराले छोडेको छैन। हामीले फ्रीमा विद्यालय चलाएको होइन, यही विद्यालयबाट नै चलाएर उहाँहरूले मुनाफा खाएर कर खाएर उहाँहरूले सामुदायिक विद्यालय इन्भेस्ट गर्न सक्नुहुन्छ। आफूले चाहिँ केही नगर्ने, कम खर्च बढी खर्च गर्ने अनि 46,000 खर्च गर्ने, हामीले 35-36 हजारमा खर्च गर्दाखेरि चाहिँ यो महँगो भयो, तपाईँहरूले बढी कमाउनु भयो भन्ने त्यो भएन नि। फेरि कमाइसकेपछि पनि त्यहाँबाट कर लग्ने, आफूले 20 रुपियाँ नास्तामा दिने, हामीलाई चाहिँ लत्ता कपडा बुक सुक सब फ्री दिए भन्ने त्यो भएन। सरकारले चाहिँ आफूले पनि यसमा सोचिनुपर्छ, भौगोलिक धरातल हेर्नुपर्छ, नेपालको शिक्षा क्षेत्रमा कतिको निजी क्षेत्रले योगदान गरेको छ त्यो पनि बुझ्नुपर्छ र निजी क्षेत्रले कति गरेको छ र कति गर्छ त्यो पनि हेर्नुपर्छ। एउटा दुईटा हुयाको भरमा लागेर यो हुँदैन त्यो हुँदैन भन्न चाहिँ अति नै असान्दर्भिक छ। र म यहाँ हुनुभएको सम्पूर्ण प्रिन्सिपल साथीहरूलाई, सम्पूर्ण स्टाफहरूलाई र सम्पूर्ण बजारवासी क्षेत्रलाई के भन्न चाहन्छु भन्दाखेरि निजी क्षेत्रले राष्ट्र योगदानमा पनि मद्दत गरेको छ। हामीहरूले कुनै पनि कुरा कम्पनी ऐनमा गएपछि, प्रणालीमा गएपछि मुनाफा उसले खान्छ। चाहे तपाईँहरूले व्यापार गर्नुहुन्छ, पसल थाप्नु भएको छ, कसैको फेन्सी छ, कसैको किराना छ, कसैको केही छ, तपाईँहरूले पनि मुनाफाका लागि नै खोल्नु भएको होला। कसैले केही आफ्नो व्यापार सञ्चालन गरे पनि उसले त्यहाँ मुनाफा खोज्छ नै, फ्रीमा त लगानी गर्दैन होला। कि सरकारले लगानी गरिदिनु पऱ्यो हामीमाथि, हामी फ्रीमा पढाउँछौँ। लगानी सरकारले गरेन, लगानी व्यक्तिगत भयो भने चाहिँ तपाईँहरू जस्तै हामीले पनि लगानी गरेका छौँ त्यहाँ। भनेपछि हामीले लगानी गरेपछि हाम्रो खुन पसिना लागेको छ, हाम्रो रगत लागेको छ, हामी त्यसलाई कसरी राम्रो गराउँछौँ? हामी आफूले मेहनत गर्न लागेका छौँ, उहाँहरूले हामीलाई किन हेप्ने? सरकारी स्कुलहरू निजी विद्यालयसँग मिलेर सहकार्य गरेर जाने हो। तर यता कता सुनिन्छ सरकारी विद्यालयहरू नै निजी विद्यालयका।